तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हरेक बुधबार साँझ हुने क्रिस्चियन उपदेशको क्लासमा आज तपाईलाई फेरि स्वागत छ। आज हामी नेपालभरि र विश्वभरि क्रिस्चियन समुदाय जो बढिरहेका छौँ हामी देख्छौँ र यो बढिरहेको क्रिस्चियन समुदायमा आज धेरै उपदेशहरू छन् र यी उपदेशहरूको बीचमा सही को हो गलत को हो भन्ने पवित्र आत्माले तपाईलाई सहायता गर्नुहोस् भनेर हामी क्रिस्चियन उपदेशको विषयलाई हामी सिकिरहेका छौँ। आजको विषयमा जानु अघि पनि म तपाईँहरूको अगाडि केही प्रश्नहरू राख्न चाहन्छु। तपाईँको विश्वास प्रभु येशूमाथि कस्तो विश्वास छ? के तपाईँ चङ्गाई गर्ने, आशिष दिने, दुष्टात्मा निकाल्ने र चमत्कार गर्ने येशूमा विश्वास गर्नुहुन्छ? वा तपाईँ यस्तो येशूमा विश्वास गर्नुहुन्छ जो तपाईँ र मेरो अपराधको कारण क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो? वा संसार जस्तै तपाईँ आफ्नो इच्छा पूरा गर्नको लागि येशूको नामको प्रयोग गर्नुहुन्छ? के तपाईँ येशूको इच्छालाई पूरा गर्नको लागि समर्पित हुनुहुन्छ? या फिर तपाईँ आफ्नो मालिक बन्नुभएको छ र येशू तपाईँको जीवनको प्रभु हुँदै हुनुहुन्न? आजको यस क्लासमा हामी हेर्नेछौँ, जब येशूमा हामीले विश्वास गर्छौँ, येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर हामी विश्वास गर्छौँ, त हामीले त्यही येशूलाई आफ्नो जीवनद्वारा कसरी महिमा दिनुपर्छ। संसारभरि आज हामी देख्छौँ प्रभु येशूको आराधनाको विषयमा धेरै मानिसहरूले कुरा गर्छन् कि हामीले आफ्नो जीवनले आराधना गर्नुपर्छ, हाम्रो जीवन आराधनामा केन्द्रित हुनुपर्छ। आजको विषयमा हामी हेर्नेछौँ कसरी हामीले प्रभु येशूलाई आफ्नो जीवनद्वारा उचाल्न सक्छौँ, कसरी हामीले आफ्नो जीवनद्वारा येशूको आराधना गर्न सक्छौँ। इङ्ग्लिसमा भन्यो भने how we can exalt Jesus Christ in our life. आउनुहोस् अब यस विषयको अध्ययनको लागि हामी सबैभन्दा पहिला पढ्नेछौँ प्रेरितहरूको कामको 2:31-36 हामी पढ्नेछौँ। प्रेरितहरूको कामको 2:31-36।
अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनुभयो न त उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुराका हामी सबै साक्षी छौँ। यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको हो जे तपाईँहरू देख्नु र सुन्नुहुन्छ। किनकि दाऊद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदन तुल्याउँदिन। त्यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो।
आमेन। अब यहाँ हामीले जुन कुरा हामीले थाहा पाएका छौँ कि प्रभु येशू मरेकाहरूबाट बौरी उठ्नुभयो। येशूको त्यो धेरै नै कुल्चिएको शरीरलाई क्रुसबाट झारेर जब चिहानमा राखियो र उहाँको चिहानमा हामी सबैलाई थाहा छ एउटा ठुलो ढुङ्गा त्यसलाई छोपेर राखेको थियो, ठुलो ढुङ्गाको त्यसमा ढोका झैँ लगाइएको थियो र त्यस चिहानमा रोमी मोहर लगाएर त्यसलाई बन्द गरिएको थियो र त्यस चिहान बाहिर रोमी सैनिकहरूको ड्युटी पनि लगाइएको थियो ताकि तिनीहरूले त्यसको पहरा दिउन्। तर तेस्रो दिनको बिहानी यही मानिस येशू जसलाई क्रुसमा मारिएको थियो, मरेर चिहानमा राखिएको थियो, जीवित भएर चिहानबाट बाहिर आउनुभयो। अब यस्तो कसरी भयो? किनभने हामी येशूको जीवनलाई हेर्ने हो भने 3.5 वर्ष जब प्रभु येशूले सेवकाई गर्नुभयो, त्योभन्दा पहिला पनि 30 वर्षसम्म जब येशू मरियमसँगै घरमै हुनुभयो, उहाँले आफ्नो जीवनभरि 33.5 वर्षमा कहिले पनि पाप गर्नु भएन। उहाँले हरेक कुरामा हामी जस्तै परीक्षामा पढ्नुभयो र पनि उहाँ निष्पाप निस्किनुभयो। वास्तवमा आफ्नो जीवनमा उहाँले एउटा पनि पाप गर्नु भएन र यही कारण हो कि यति नराम्रोसँग कुच्लिएको शरीरमा पनि प्रभु येशू तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो। तपाईँहरूलाई थाहा छ यस संसारमा धेरै गुरुहरू आए, धेरै महापुरुषहरू आए, अवतारहरू आए, आफूलाई धेरै ठुला ठुला भन्ने व्यक्तिहरू आए, ठुला ठुला महापुरुष पीर पैगम्बरहरू आए। उनीहरूले बेशक आफ्नो जीवनमा मानिसहरूलाई राम्रो राम्रो कुरा सिकाए, उनीहरूले राम्रो काम पनि गरे, अरूसँग भलाइ गरे, तर जब उनीहरू मरेर गए फेरि उनीहरूमध्ये एउटा पनि जीवित भएर वापस आउन सकेनन्। मानव जातिमा जति पनि यस पृथ्वीमा जन्मेका छन् तीमध्ये कोही पनि मरेकाहरूबाट आउन सकेका छैनन्। केवल एकमात्र हाम्रो प्रभु येशू एकमात्र व्यक्ति हो जो मरेकाहरूबाट तेस्रो दिन चिहानबाट नै बाहिर आउनुभयो। र यही कारणले गर्दा हो कि जब एउटा व्यक्ति चाहे त्यो जतिसुकै ठुलो अपराधी किन नहोस्, जब ऊ येशू कहाँ आउँछ, उसको जीवनमा, उसको चालचलनमा, उसको सोचमा, उसको बानी व्यवहारमा ठुलो परिवर्तन आउँछ। र अर्को कुरा जो यी जीवन वचनहरूबाट हामीलाई थाहा हुन्छ, हामीले पढेको वचनमा कि येशू अब परमेश्वरको दाहिनेपट्टि गएर बस्नुभएको छ। यसको लागि अझै हामी एउटा वचन पढ्नेछौँ, हिब्रूको पुस्तक 1:3 हामी पढौँ। हिब्रू 1:3।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
आमेन। अब धेरै व्यक्तिहरूले यो वचनको सही अर्थ नजान्नेको कारणले मानिसहरूले बुझ्छन् कि स्वर्गमा तीनटा परमेश्वर छन्, बायाँतिर परमेश्वर बस्नुभएको छ, दायाँतिर येशू ख्रीष्ट बस्नुभएको छ। ध्यान दिनुहोला, यो कुरा बुझ्नको लागि स्वर्गमा तीन परमेश्वर छैनन्, स्वर्गमा तीन सिंहासन छैन। आज हामी देख्छौँ कोही पिता परमेश्वर भन्छ, कोही माता परमेश्वर भन्छ, कोही येशू मात्रै भन्छ। ध्यान दिनुहोला, स्वर्गमा तीन सिंहासन छैन। हामीले यहाँ के पढ्यौँ कि येशू महामहिमको दाहिने बस्नुभयो। यसको मतलब के हो? दाहिने हातले सामर्थ्य, शक्ति, त्यो अधिकारलाई देखाउँछ। अर्थात् येशू जो आफै परमेश्वर हुनुहुन्छ, पुरा सामर्थ्यसहित सिंहासनमा बस्नुभएको छ। उहाँ एक्लै सिंहासनमा उपस्थित हुनुहुन्छ, अरू कोही दोस्रो छैन। यो कुरा अझै बुझ्नको लागि अझै एउटा वचन हामी पढौँ, पहिलो पत्रुस 3:22। पहिलो पत्रुस 3:22।
उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ।
आमेन। अब उहाँ परमेश्वरको दाहिनेपट्टि बस्नुभयो भन्नको अर्थ सामर्थ्यसित बस्नुभयो। र अगाडि लेखेको छ स्वर्गदूत र अधिकारी र सामर्थ्यहरू उहाँको अधीन गरिएका छन्। अझ एउटा वचन हामी पढौँ, एफिसीको पुस्तक 1:19-22। एफिसीको पुस्तक 1:19-22।
अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनुभयो।
आमेन। अर्थात् हामीले यो कुरा ध्यान दिएर बुझौँ, प्रभु येशू ख्रीष्ट जो सिंहासनमा दाहिनेपट्टि बस्नुभएको छ, लेखिएको छ सबै शासन, अधिकार, शक्ति र राज्यमाथि, र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। अर्थात् चाहे स्वर्गीय आत्मिक प्राणी हुन् जस्ता कि सेराफिमहरू, करूब, स्वर्गदूत, वा फेरि अन्धकारको त्यो आत्मिक जगत होस् जहाँ शैतान छ, त्यसको पुरै जाल छ जसमा झरेका स्वर्गदूतहरू, खसेका स्वर्गदूतहरू पनि छन्, शैतानद्वारा नियुक्त गरिएका देश देशका प्रधानहरू पनि छन्, अधिकारीहरू, प्रभुताहरू, अन्धकारका हाकिमहरू र तमाम दुष्टात्माका आत्मिक सेनाहरू जो पहिले र दोस्रो स्वर्गमा छन्। र हरेक नाम जो न केवल यस लोकमा तर आउने लोकमा पनि लिइनेछ, ती सबैको माथि येशू ख्रीष्ट, अर्थात् यी सबैलाई येशू ख्रीष्टको अधीनमा राखिएको छ। येशू नै यी सबैको माथि शिर हुनुभएको छ। प्रभुता उहाँकै हो, राज्य उहाँकै हो, पराक्रम उहाँकै हो, सामर्थ्य उहाँकै हो, अधिकार उहाँकै हो, महिमा पनि उहाँकै हो। उहाँ नै परमेश्वर हो। त्यसै कारण हामी पढ्छौँ महामहिमको दाहिनेपट्टि बस्नु, अर्थात् येशू ख्रीष्टलाई प्रभुको रूपमा माथि उठाइएको छ, सबै कुरा उहाँको अधीनमा गरिएको छ। त्यसै कारण अब हरेक येशूमा विश्वास गर्ने विश्वासीहरूको कर्तव्य छ कि उसले पनि येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा माथि उठाएको होस्, उहाँको महिमा। यसैको लागि परमेश्वर आफैले भन्नुहुन्छ, जसरी हामीले पढ्यौँ पत्रुसले भनेको कुरा तपाईँहरू पढ्नुहोला, प्रेरितको काम 2:34 र 35, प्रेरित 2:34 र 35।
किनकि दाऊद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन।
आमेन। यहाँ के लेखेको छ कि हामीले के पढ्यौँ कि खुट्टाको पाउदान तुल्याउनु हुनेछ, अर्थात् येशूको शरीर मण्डली हो, अर्थात् तपाईँ र म उहाँको शरीर, उहाँको हात, उहाँको खुट्टा हौँ। अब ख्रीष्टका बैरीहरू चाहिँ हाम्रा खुट्टाको पाउदान बन्नेछन् र यो तब मात्र हुनेछ जब म र तपाईँ आफ्नो जीवनको द्वारा प्रभु येशू ख्रीष्टलाई प्रभुको रूपमा हामी माथि उठाउँछौँ। जसरी परमेश्वरले उहाँलाई सबै कुराको शिर बनाउनु भएको छ, त्यसै गरी तपाईँ र म पनि जब आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई आफ्नो सबैभन्दा माथि उठाउँछौँ, तब मात्र शैतानलाई हामी पनि आफ्नो खुट्टामुनि पाउदानमा हामी त्यसलाई राख्न सक्छौँ। त्यसै कारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रीष्टको पुनरुत्थान केवल मृत्युमाथिको विजय मात्र होइन, एउटा घोषणा हो कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। तर आजको प्रश्न यो होइन कि ख्रीष्ट स्वर्गमा उच्च हुनुहुन्छ कि छैन, उहाँ पहिले नै उच्च हुनुहुन्छ, यो कुरा तपाईँ बुझिराख्नु। तर प्रश्न यो हो कि हाम्रो जीवनमा पुनरुत्थान हुनुभएको ख्रीष्ट उच्च हुनुहुन्छ? के हाम्रो जीवनमा जसलाई परमेश्वरले सबैभन्दा उच्च पार्नुभएको छ, के त्यही प्रभु हाम्रो जीवनमा पनि उच्च हुनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई उत्कर्ष दिनु भनेको हाम्रो जीवनको सर्वोच्च स्थान उहाँलाई दिनु हो। अब उहाँलाई हाम्रो जीवनद्वारा हामी कसरी माथि उचाल्न सक्छौँ त, कसरी सर्वोच्च पार्न सक्छौँ त? धेरै कुराहरू छन्। हामी केवल तीन तरिकाले हामी देख्नेछौँ कसरी हामीले ख्रीष्टलाई माथि उचाल्न सक्छौँ। पहिलो कुरा, ख्रीष्टको लागि बाँच्नुहोस्, उहाँको इच्छा अनुसार जिउनुहोस्। दोस्रो कुरा, ख्रीष्टलाई सबैभन्दा बढी ख्रीष्टलाई प्रेम गर्नुहोस्। र तेस्रो कुरा, आफ्नो क्रुस बोकेर उहाँको पछि हिँड्नुहोस्। हामी यी कुराहरूलाई एकुन्टा गरेर हामी हेर्नेछौँ कि कसरी हामी यी तीन कुराहरूलाई जिउन सक्छौँ। सबभन्दा पहिला ख्रीष्टको लागि बाँच्नु, उहाँको इच्छा कसरी हामी खोज्न सक्छौँ। रोमीको पुस्तक 14:8 हामी पढौँ। रोमीको पुस्तक 14:8।
यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ।
आमेन। हामी यहाँ के पढ्यौँ? हामी बाँचौँ वा मरौँ, हामी प्रभुकै हौँ। ख्रीष्टलाई प्रभुको रूपमा उत्कर्ष दिनुको अर्थ अब हामी आफ्नो लागि होइन, हामी उहाँको लागि बाँच्ने हो। हामी जे गर्छौँ हामी उहाँको लागि गर्ने हो। अब कसरी हामी गर्न सक्छौँ त? सबभन्दा पहिला हाम्रो जीवन हाम्रो होइन। जबसम्म हामी आफ्नो जीवनको स्वामी, जीवनको राजा आफै हामी बनेर बस्छौँ, हामी कहिले पनि उहाँको लागि बाँच्न सक्दैनौँ। हामीले यो कुरा बुझ्नुपर्छ कि यो हाम्रो जीवन हामीले जुन पाएका छौँ, यो उद्धार, यो मुक्ति जुन हामीले पाएका छौँ, हाम्रो आफ्नो मेहनत र प्रयासले होइन, उहाँले हामीलाई दानमा दिनुभएको छ। आउनुहोस् एउटा वचन पढ्नेछौँ, गलातीको पुस्तक 2:20। गलातीको पुस्तक 2:20।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
आमेन। हामीले यहाँ के पढ्यौँ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म बाँच्दिनँ तर ख्रीष्ट म भित्र बाँच्नुहुन्छ। भन्नुको अर्थ कि प्रिय श्रोताहरू, अब तपाईँको र मेरो जीवनमा मेरो योजना होइन, मेरो कल्पनाको अनुसारको जीवन होइन। संसारले भन्छ ठुलो ठुलो सपना देख र त्यसको लागि मेहनत गर, होइन प्रभु मेरो योजना होइन, प्रभु तपाईँकै इच्छा। दोस्रो कुरा, प्रभु मेरो महिमा होइन। मानिसले मेरो महिमा, मेरो बढाइ, मेरो तारिफ, प्रभु मान्छेले मलाई मेरो मुखमा थुके पनि थुकोस्, प्रभु तपाईँको महिमा हुनु पर्यो। प्रभु तपाईँको वचनको लागि म जिउँछु, संसारले मलाई घृणा गर्छ मतलब भएन, प्रभु तपाईँको महिमा हुनु पर्यो। हाम्रो जीवनबाट प्रभुको महिमा, हाम्रो चालचलनले गर्दा यदि संसारलाई थुक्छ भने त्यो शर्मिन्दगीको कुरा हो, तर तपाईँ प्रभुको लागि बाँच्दै हुनुहुन्छ, प्रभुको इच्छा पुरा गर्दै हुनुहुन्छ, त्यसको लागि संसारले तपाईँलाई निन्दा गर्छ भने त्यसमा परमेश्वरको महिमा छ। अनि तेस्रो कुरा, परमेश्वरको नियन्त्रण।
मेरो नियन्त्रण होइन जीवनमा, मेरो इच्छाअनुसारको जीवन होइन। प्रभु तपाईँको प्रभुत्व मेरो जीवनमा होस्, तपाईँ मेरो प्रभु हुनुहुन्छ। दोस्रो कुरा, हामी कसरी उहाँलाई उचाल्न सक्छौँ? हामी उहाँको इच्छालाई खोज्नुपर्छ। कसरी खोज्न सक्छौँ? रोमीको पुस्तक 12:2 हामी पढौँ। रोमीको पुस्तक 12:2।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। यहाँ हामीले के पढ्यौँ? यस संसारसँग मिल्दोजुल्दो नबन, तर आफ्नो मन नयाँ बनाएर परिवर्तन हुँदै जाओ। भन्नुको अर्थ हामी परमेश्वरको इच्छालाई कसरी चिन्न सक्छौँ? आफ्नो जीवनमा कसरी हामी परिवर्तन हुँदै जान सक्छौँ? वचनद्वारा, प्रार्थनाद्वारा, आज्ञाकारिताद्वारा, पवित्र आत्माको अगुवाईद्वारा। तपाईँ प्रार्थना गर्नुहुन्न, तपाईँ वचन पढ्नुहुन्न, शनिबार सुन्नुभयो, घरेलु सङ्गतिमा सुन्नुभयो, त्यति मात्रले हुँदैन। हरेक बिहानी प्रभुसँग बस्नुहोस्, प्रभुको आवाजलाई सुन्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। केवल प्रार्थना वचन मात्र होइन, आज्ञाकारी पनि हुनुहोस् र पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। तपाईँको जीवनमा ख्रीष्ट उच्च हुनुहुन्छ भने उहाँको इच्छा हाम्रो आनन्द बन्नेछ, उहाँको इच्छा बोझ बन्ने छैन। आज धेरैको लागि वचन पालन गर्ने एउटा बोझ बनेको छ, किनकि उनीहरूले आफ्नो इच्छा खोज्छन्, ख्रीष्टको इच्छा खोज्दैनन्। तर के तपाईँ ख्रीष्टको इच्छा खोज्नुहुन्छ? जब तपाईँ ख्रीष्टको इच्छालाई पछ्याउनुहुन्छ, ख्रीष्टको इच्छाको लागि समर्पित हुनुहुन्छ भने त्यो तपाईँको आनन्द बन्नेछ। दोस्रो कुरा, हामी कसरी ख्रीष्टलाई उचाल्न सक्छौँ, हामी कसरी ख्रीष्टको महिमा गर्न सक्छौँ? ख्रीष्टलाई सबभन्दा बढी ख्रीष्टलाई प्रेम गर्नुहोस्। आउनुहोस् हामी मत्ती 22:37 हामी पढौँ। मत्तीको सुसमाचार 22:37।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु।
आमेन। हामीले यहाँ के पढ्यौँ हामीले? कि तैँले आफ्नो सारा हृदय, सारा प्राण र सारा मनले परमेश्वरलाई प्रेम गर। भन्नुको अर्थ कि ख्रीष्टलाई सम्पूर्ण आदर महिमा दिनु भनेको, उहाँलाई उचाल्नु भनेको केवल आज्ञाकारिता मात्र पनि होइन, उहाँप्रति गहिरो प्रेम पनि हो। ध्यान दिनुहोला प्रिय श्रोताहरू, यो कुरा धेरैलाई भन्न त भन्छन् तर गाह्रो छ। एउटा वचन हामी पढौँ, पहिलो यूहन्ना 2:15 के लेखेको छ? संसार र संसारका कुराहरूलाई प्रेम नगर। प्रिय श्रोताहरू, संसारले तपाईँलाई खुसी दिन्छ भने तपाईँको आत्मालाई प्रभुले कहिले पनि सन्तुष्ट पार्न सक्नुहुन्न। म फेरि भन्छु, संसारले तपाईँलाई खुसी दिन्छ भने तपाईँको आत्मालाई कहिले पनि प्रभुले सन्तुष्ट पार्न सक्नुहुन्न। यो संसार, ध्यान दिनु होला, यो संसारले तपाईँ र मेरो प्रिय प्रभु येशूलाई क्रुसमा चढायो। यो संसार तपाईँ र मलाई तितो लाग्नुपर्छ। तपाईँ र म यस संसारका होइनौँ। हामीले गीत पनि त गाउँछौँ, यो दुनियाँ मेरो घर होइन। प्रिय श्रोताहरू, तपाईँले संसारलाई प्रेम गर्नुहुन्छ भने तपाईँले कहिले पनि ख्रीष्टलाई प्रेम गर्न सक्नुहुन्न। मर्कुसको पुस्तक 8:36 लेखेको छ, मानिसले सारा संसार जिते पनि आफ्नो आत्मा गुमायो भने के लाभ? त्यसै कारण संसारको धन सम्पत्ति मान सम्मानको पछि नदौडिनुहोस्, प्रभुको पछि दौडनुहोस्। दोस्रो कुरा, हामी कसरी ख्रीष्टलाई सबभन्दा बढी प्रेम गर्न सक्छौँ? सबैभन्दा माथि ख्रीष्टलाई राख्नुहोस्। लुकाको सुसमाचार 14:26 लेखेको छ, जो मसँग आउँछ र आफ्नो जीवनभन्दा मलाई बढी प्रेम गर्दैन ऊ मेरो चेला हुन सक्दैन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, हाम्रो जीवनमा पहिलो स्थान ख्रीष्टको हुनुपर्छ। ख्रीष्ट हाम्रो सर्वोच्च प्राथमिकता हुनुपर्छ। उहाँलाई जब हामी प्रेम गर्छौँ, हामी उहाँलाई किन प्रेम गर्छौँ? किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिलो यूहन्ना 4:19 भनिएको छ। त्यसै कारण प्रिय श्रोताहरू, संसारमा तपाईँको आफन्तहरू छन्, संसारमा तपाईँका प्रिय साथीहरू छन्, तर तीभन्दा बढी तपाईँले प्रभु येशूलाई प्रेम गर्नुहुन्न भने तपाईँको यो विश्वास केही लाभको छैन, केही लाभको छैन। ध्यान दिनुहोला, अब्राहमको विषयमा जब हामी ध्यान दिन्छौँ, अब्राहमले इसहाकलाई प्रहार गर्नको लागि त्यो चक्कु भनौँ वा त्यो तलवार भनौँ, चक्कु माथि उठाए। कसरी? अब्राहमले निश्चय गरिसकेका थिए कि म हान्ने छु। परमेश्वरले नरोकेको भए अब्राहमले हानिसक्थ्यो होला। के विश्वास थियो अब्राहमको कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ मेरो सन्तानद्वारा परमेश्वरले पृथ्वीलाई तारा जति, समुद्रको बालुवा जति बनाउनुहुन्छ भन्ने अब्राहमलाई विश्वास गरिसके। तर अब्राहमभित्रको यो इच्छा थिएन कि मेरो सन्तान भोलि गएर यति बढ्नेछ, यो इच्छा थिएन अब्राहमको।
अब्राहमको एउटै इच्छा थियो, प्रभु तपाईँले भन्नुभयो छोरालाई बलिदान गर्ने हो, म तयार छु। प्रभु तपाईँले भन्नुभयो मलाई दिनुहुन्छ, प्रभु म तयार छु। अब्राहमको लोभ यो संसारमा मेरो धन, मेरो यो देश मैले पाउनेछु, मेरो सन्तानले पाउनेछन् भन्ने अब्राहमभित्र लोभ थिएन। अब्राहमले परमेश्वरलाई प्रेम गर्थे। अब्राहमले परमेश्वरलाई प्रेम गर्थे। प्रिय श्रोताहरू, तपाईँ र म यदि आफ्नो जीवनमा आफ्नो छोराभन्दा बढी, आफ्नो छोरीभन्दा बढी, आफ्नो बुढाभन्दा बढी, आफ्नो बुढीभन्दा बढी, आफ्नो श्रीमान आफ्नो श्रीमतीभन्दा बढी, आफ्नो हजुरबा हजुरआमाभन्दा बढी, आफ्नो त्यो तपाईँको प्रिय साथीभन्दा बढी ख्रीष्टलाई प्रेम गर्नुहुन्न भने तपाईँ ख्रीष्टको होइन। प्रिय श्रोताहरू, ख्रीष्टलाई बढी प्रेम गर्नुहोस्, तब तपाईँले आफ्नो जीवनमा परिवर्तन देख्नुहुनेछ। तब तपाईँले आफ्नो जीवनमा ख्रीष्टको महिमा देख्नुहुनेछ। तपाईँका वरिपरिकाहरूले तपाईँको जीवनमा ख्रीष्टलाई देख्नेछन्। हालेलुया। अनि तेस्रो कुरा, हामी कसरी ख्रीष्टलाई उचाल्न सक्छौँ? आफ्नो क्रुस बोकेर उहाँको पछि हिँड्नुहोस्। एउटा वचन हामी पढौँ, लुकाको सुसमाचार 9:23।
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
आमेन। के लेखेको छ? यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र दैनिक आफ्नो क्रुस उठाओस् र मेरो पछि हिँडोस्। प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। पुनरुत्थानले क्रुस हटाएको छैन, तर क्रुसलाई अझै बढी अर्थ दिएको छ। अब क्रुस बोक्नु भन्नुको अर्थ आफैलाई इन्कार गर्नुहोस्। ख्रीष्टलाई ध्यान दिनु, तपाईँको जीवनमा ख्रीष्ट उच्च हुनुपर्छ भने स्वयं सिंहासनबाट तपाईँ झर्नुपर्छ। हामी देख्छौँ नि लुकाको 22:42 के लेखेको छ? मेरो होइन तर तपाईँको इच्छा पुरा होस् भनेर लेखेको छ। प्रिय श्रोताहरू, तपाईँ र मेरो जीवनमा हामीले आफैलाई इन्कार गर्दैनौँ भने, हामी अझै पनि मेरै इच्छा पुरा होस्, मेरो भिजा लागोस्, म जसरी भए नि विदेश जाने हो, म जसरी भए नि यो जागिर गर्ने हो, म जसरी भए नि यो केटी या केटासँग विवाह गर्ने हो भन्ने तपाईँले त्यो ठानिसक्नु भएको छ भने तपाईँ ख्रीष्टको होइन। आफैलाई इन्कार गर्नुहोस्, आफ्नो इच्छालाई होइन परमेश्वरको इच्छालाई पछ्याउनुहोस्। तब मात्र तपाईँ त्यो आफ्नो क्रुस बोकेर हिँडेको हुनुपर्छ। दोस्रो कुरा के लेखेको छ यहाँ हामीले पढ्यौँ, दैनिक आफ्नो क्रुस बोक्नु भन्नुको अर्थ ख्रीष्टको पछि लाग्दा संसारले तपाईँलाई दुःख दिन्छ, दुःखमा पनि आज्ञाकारी हुनुहोस्। तपाईँ परीक्षामा पर्नुहुन्छ, परीक्षामा पनि विश्वासयोग्य हुनुहोस्। तपाईँलाई आराम मनपर्छ, तपाईँलाई मिठो मनपर्छ, तपाईँलाई सुख मनपर्छ, आफ्नो आरामभन्दा बढी ख्रीष्टलाई रोज्नुहोस्। फिलिपीको पुस्तक 1:29 लेखेको छ, ख्रीष्टको खातिर दुःख सहनु पनि तपाईँलाई अनुग्रह स्वरूप दिएको छ। प्रिय श्रोताहरू, तपाईँ र म दैनिक रूपमा आफ्नो क्रुस बोकेर प्रभुको येशू हिँड्नुपर्छ। प्रभुको क्रुस बोक्ने होइन, आफ्नो क्रुस बोक्ने हो। तपाईँलाई कुन कुराले ख्रीष्टको पछाडि रोक्न, तपाईँलाई ख्रीष्टको पछाडि जान रोकिरहेको छ, त्यो तपाईँको क्रुस हो। त्यो क्रुस बोक्नुहोस्, हिँड्नुहोस्, क्रुस बोक्नुहोस्, हिँड्नुहोस् दैनिक रूपमा। तेस्रो कुरा, हामी कसरी क्रुस बोकेर हिँड्न सक्छौँ? पुनरुत्थानको आशामा हिँड्नुहोस्। हामी क्रुस बोकेर हिँड्छौँ किनभने अन्त्यमा महिमा छ। अन्त्यमा दोस्रो तिमोथी 2:12 लेखेको छ, यदि हामी उहाँसँग दुःख भोग्छौँ भने उहाँसँगै शासन पनि गर्नेछौँ। प्रिय श्रोताहरू, आज धेरै छन् प्रभुको पछि यस कारण हिँड्छन्, स्वर्ग गएर महिमा पाइन्छ, स्वर्ग गएर मुकुट पाइन्छ, स्वर्ग गएर सुनको सडक पाइन्छ, स्वर्ग गएर पिताको आराधना गरिन्छ। त्यो उद्देश्य होइन। एउटा विश्वासी ख्रीष्टको पछाडि यस कारण हिँड्दैन कि उहाँले मलाई चङ्गाइ दिनुहुन्छ, आशिष दिनुहुन्छ, मेरो छोरालाई, मेरो घरलाई, मेरो परिवारलाई। त्यस उद्देश्यले एउटा विश्वासी प्रभुको पछि हिँड्दैन। हामीले के पढ्यौँ? हामी पापी छँदा नै प्रभु हाम्रो निम्ति क्रुसमा मर्नुभयो। हामीले उहाँलाई प्रेम गरेन, उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। प्रिय श्रोताहरू, तपाईँ र म यदि ख्रीष्टको पछाडि कुनै स्वार्थले हिँडेका छौँ भने त्यो अन्तिम दिन प्रभुले हामीलाई भन्नुहुनेछ, मैले तिमीलाई चिन्दिनँ। प्रभु, मेरो जीवनमा यस्तो हुन नदिनुहोस्, म तपाईँलाई सबभन्दा बढी प्रेम गरौँ। मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो श्रीमतीलाई होइन प्रभु, म तपाईँलाई बढी प्रेम गरौँ। प्रिय श्रोता, तपाईँको यही दैनिक प्रार्थना छ भने तपाईँ आफ्नो जीवनमा प्रभुको महिमालाई देख्नुहुनेछ। तपाईँको परिवारले जो येशूमा विश्वास गर्दैनन् उनीहरूले तपाईँको जीवनमा प्रभुको महिमा देख्नेछन्। त्यसै कारण आफ्नो जीवनमा तपाईँको वरिपरिका मान्छेहरू, तपाईँ ख्रीष्टमै विश्वास गर्ने मान्छेहरू येशूको पछाडि एउटा उद्देश्य साथ, एउटा स्वार्थको साथ हिँडेका छन् भने त्यस्ताका पछि नलाग्नुहोस्। प्रभु हाम्रो निम्ति स्वर्ग छोडेर आउनुभयो। हामीलाई केही चङ्गाई, केही आशिष दिनको निम्ति, दुष्ट आत्मा धपाएर हामीलाई छुटकारा त्यति मात्र दिनको निम्ति होइन। हामीले ख्रीष्टलाई बढी प्रेम गर्नुपर्छ। हामीले दैनिक आफ्नो क्रुस बोकेर उहाँको पछि हिँड्नुपर्छ। हामीले उहाँको इच्छालाई आफ्नो जीवनमा पछ्याउनुपर्छ। त्यसै कारण प्रिय श्रोताहरू, ख्रीष्टको महिमा गर्नु भनेको केवल यो सिद्धान्त होइन, हाम्रो दैनिक जीवनको निर्णय हो। उहाँको इच्छाअनुसार बाँच्ने, उहाँलाई सबभन्दा बढी प्रेम गर्ने, आफ्नो क्रुस बोकेर उहाँको पछि हिँड्ने एउटा हाम्रो निर्णय बनेको होस्। कलस्सी 1:18 लेखेको छ, सबै कुरामा उहाँ नै सर्वोच्च बनुन्। पुनरुत्थान हुनुभएको ख्रीष्ट स्वर्गमा मात्र होइन, तपाईँको र मेरो हृदयमा, तपाईँको र मेरो घरमा, तपाईँको र मेरो जीवनमा पनि प्रभु बन्नुभएको होस्। आउनुहोस्, अब हामी प्रार्थना गर्न जाँदैछौँ। प्रार्थना गर्नु अघि हामी केही बेर विचार गरौँ सुनेको वचनलाई। हालेलुया। के आफैसँग आज सोध्नुहोस् कि तपाईँ पिताको इच्छाअनुसार हिँड्नु भएको छ? यही नै हो मुख्य विषय। पिताको इच्छाअनुसार हिँड्नुभयो भने मात्र प्रभु येशूलाई हामी प्रभुको रूपमा माथि उठाउन सक्छौँ। हालेलुया। आउनुहोस्, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। म येशूलाई प्रभु त भन्छु, म शनिबार गएर प्रार्थना आराधना त गर्छु, तर के मेरो जीवनद्वारा मैले येशूलाई प्रभुको रूपमा माथि उठाइरहेको छु? हालेलुया। परमेश्वरले उहाँलाई सबै कुरामाथि प्रभु ठहराउनु भएको छ, ख्रीष्ट ठहराउनु भएको छ। तर के त्यही येशू वास्तवमै मेरो जीवनमा सर्वोच्च हुनुहुन्छ भने फेरि म केसित डराउनु? मलाई के को डर? यो जीवनको जरुरी कुराहरूको लागि म किन चिन्ता गर्ने? म रोग बिरामीबाट किन डराउँछु? म बदनामीबाट किन डराउँछु? म सतावटबाट किन डराउँछु? हालेलुया। आउनुहोस्, हामी विचार गरौँ। म येशूको पछि किन आज हिँडेको छु? म शनिबारको गवाहीको समयमा म आफ्नो ढाड दुख्यो, पेट दुख्यो भन्ने कुरा म किन भन्छु? हालेलुया। के म आफ्नै इच्छा पुरा होस्, प्रभुले मेरो गाई बस्तुलाई आशिष दिउन्, मेरो छोराछोरीलाई आशिष दिउन् भनेर म येशूको पछि लागेको छु? वा म आफ्नो जीवनमा उहाँको मर्जी पुरा गर्नको लागि समर्पित छु? के येशू वास्तवमै मेरो जीवनको प्रभु हुनुहुन्छ? हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ प्रभु, तपाईँको बहुमूल्य वचन। हे पिता, स्वर्गको महिमा, स्वर्गको सिंहासन छोडी मानिसको रूप धारण गरी तपाईँ यस पृथ्वीमा आउनुभयो। म जस्तो पापीलाई प्रभु तपाईँले यति प्रेम गर्नुभयो, धन्यवाद प्रभु। बिन्ती छ प्रभु, हरेक दिन तपाईँलाई प्रेम गर्नु, तपाईँको इच्छालाई खोज्न, आफ्नो क्रुस बोकेर तपाईँको पछि हिँड्न प्रभु कृपा गर्नुहोस्। हालेलुया। प्रभु, कुनै स्वार्थ छैन अब प्रभु। संसारले मलाई हेरोस् नहेरोस्, चिनोस् नचिनोस्, बदनामी गरोस्, बेइज्जत गरोस्, प्रभु तपाईँ भए पुग्छ। यही समर्पणमा बनिरहन तपाईँले कृपा गर्नुहोस् प्रभु, तपाईँले कृपा गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यी विषयहरूमा तपाईँहरूलाई केही प्रश्न छन् भने तल कमेन्ट बक्समा वा हाम्रो फोन नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई यस्ता अझै वचन सिक्न छन् भने तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, प्रेज the lord, Maranatha.